हेलो गाइज, म मन्दिरमा पूजा गर्नको लागि घरबाट निस्किसकेँ गाइज होइन। अब म घरबाट निस्किसकेर नवीन नाट युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सबैजना माया गरिदिनु होला भन्न चाहन्छु गाइज होइन। म अब घरबाट निस्किसकेँ, नुहाइ सुहाइ गरेर ट्याक्क किसिमले म हातमा यो लिएर होइन गाइज निस्किसकेँ। अब म घरबाट निस्किसकेँ अनि अब निस्किसकेपछि त्यहाँबाट पूजा गरिन्छ, त्यहाँबाट पूजा गरेर माथि जाइन्छ एकदम रमाइलोका साथ होइन गाइज। त्यस्तै हो क्या जिन्दगी, यस्तै हो यार, कसले के भन्छ होला कि नलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला गाइज। म मन्दिर जाँदाखेरिको होइन बाटो पनि यस्तो छ, वरपर ट्याक्क हरियाली हरियाली छ गाइज। बाटो ओसले होइन पुरै कपडा खतम हुने हो, केही छैन। हामी मन्दिर भगवान्को दर्शन गर्नलाई जान्छौँ र भगवान्को दर्शन गर्ने हो होइन गाइज, अरू के हो जिन्दगी। यहाँदेखि तल सिधा तल्लोसम्मको बाटोलाई यहाँदेखि म यहाँ पुग्नु छ गाइज। तल सल्लोको रुख देखिँदैछ गाइज, त्यही भएर पनि ठिकै छ, हामीले जानुपर्छ जहाँ गए पनि के होइन गाइज। डरेका त मरेका बोल्थे। बाटो एकदम सानो छ, मलाई भिडियो बनाउनलाई जस्तो छैन गाइज। जे भए पनि आज हामी भगवान्को पूजा गर्नेछौँ भन्ने आश, भगवान्को पूजा गर्नेछौँ गाइज। हेलो गाइज, मन्दिर देखाउँदाखेरि मैले बिच बिच बाटोमा घरमा क्लिप क्लिप गर्दैछु गाइज होइन। म आफैलाई पनि देखाउँदैछु र मेरो पछाडिको होइन पारीको जङ्गल बाटो पारी पारी सब देखाउँदैछु गाइज। किनकि आज म मन्दिरमा गएर पूजामा के प्रार्थना गर्छु भने भूमिराज कैपाल देवता सबैको रक्षा गरून्, मेरो रक्षा गरून्, मेरो गाइजहरूको रक्षा गरून्, मलाई सपोर्ट गरून्, मेरो सब्सक्राइब धेरै बढुन् भन्ने हो। मैले जे सोचेँ त्यही पुरा होस् भन्ने हो। अरू त्यस्तै हो जिन्दगी। जिन्दगीको पाइलाहरूलाई निहाल्दैछु मैले, जिन्दगीको साथ जुनीहरूलाई यी सँगै लिनु छ मैले, मेरा कर्तव्यहरू एकतिर एक अगाडि बढाउनु छ मैले, सत्य कर्म गरेर सत्य जिन्दगी बनाउनु छ मैले, मेरो जिन्दगी भन्दा पनि आगो लगाउनेहरूको लागि बुझ गर्नु छ मैले होइन गाइज। मैले भने नि मेरो जीवन एउटा सच्चा नेपाली, सच्चा मन, सच्चा नेपालमा बसेर केही गर्नु सकौँ भन्ने हो। हस् धन्यवाद। हेलो गाइज, मैले भनेको थिएँ नि सल्लाह रुख पुग्नु छ। माथिबाट मैले जुम गरेको थिएँ गाइज, मैले भिडियो बनाएको थिएँ, जुम गरेको थिएँ, वरिपरि ट्याग मैले पुरोदेखि बनाएको थिएँ कि गाइज होइन। मेरो अगाडि अब त्यहाँदेखि सब यस्तो छ गाइज, सल्लाह रुख अनि बाटो पनि एकदम खतरनाक चिमोठो गाइज होइन, धेरै डर लाग्ने बाटो पनि छ। अब के गर्ने, जिन्दगी यस्तै त हो, हो कि होइन। तल यस्तो छ गाइज होइन। यहाँ पनि हाम्रै भूमिराज बाटो एकदम सिमठो छ हो कि नै गाइज, हो नि। ओम शिव, ओम शिव। यहाँ यो पनि भूमिराज देवताको नै शक्तिशाली एउटा पवित्र महान शक्ति फोटो हो। मैले देखाइसकेँ गाइजहरू, यहाँ केही बनिएको छैन, बाटो एकदम सिमोठो छ। हेलो गाइज, म यहाँ पुगिसकेँ है, यहाँ पुगिसकेँ। हाम्रो यहाँ पनि मा भूमिराजकै शक्ति छ, यहाँ पनि भूमिराजकै शक्ति छ गाइज। अनि यो पोहोर हेर न हो, बाटो देख्दा डर लाग्छ यार, डर। हामीले उताको बाटो मुनिको तल छेउमा पुग्नु हो हाम्रो। अनि यहाँ यस्तो छ गाइज, यहाँ पुरा यस्तो छ होइन, खतरनाक धार। यो धारभन्दा पनि माथि जानु छ, मैले एकचोटि अझ जानु छ। त्यहाँबाट पूजा गरेर त्यो धार कटाएर अझ धेरै गाउँमा पुग्नु छ गाइज। यहाँको स्थिति यस्तो छ। अनि यहाँको बाटो, हाम्रो बाटो यस्तो छ गाइज होइन।
पवित्र मायामा पवित्र पवित्र माया भन्ने हो। जिन्दगीले खाएको कुरा भन्दा पनि नखाएको कुराले बेस लाग्छ भन्छ नि। हाम्रो यो बाटो पहिला त डर लाग्दो थियो गाइज होइन, रोजगार के बेरोजगारीको बाटो, बेरोजगारीहरूले बेरोजगारीको बाटो भन्छ के भन्छ त्यो आएको थियो होइन। तिमीहरूले यो बाटो काटेको गाइज। अहिले हिँड्नलाई त सजिलो भएको छ, पहिला त लास्टै डर थियो, यहाँ बाटै थिएन, त्यतिकै उकालो उकालो खट्काहरूमा हामीले हिँड्नुपर्ने थियो क्या। हेलो गाइस, सम्पूर्ण नमस्कार। म मन्दिर पुगेर पनि पूजा गरिसकेँ र अब मन्दिरबाट मैले हिँड्नुपर्ने छ। अनि एउटा मेरो भाइ, एउटा बोजू, सबजना यहाँ पूजापाठ आफ्नै धुमधाममा छ। तर यहाँ तालचा लगाएको छ गाइस होइन। मैले भित्र धुप बालिसकेँ उता र यहाँ सबतिर गरिसकेँ गाइस होइन। अब मैले प्रार्थना पनि गरिसकेँ गाइस, मैले भन्नु केही छैन, अब त्यो कुरो भएन। मैले यहाँ चारैतिर देखाउन चाहन्छु, यस्तो छ रुखै रुखले घेरेबार गरेको होइन, दर्शन घेरबार गरेको हो, लगायत अन्य लगायत यस्तो पनि गरेको छ गाइस। मन्दिरमा पुगिसकेर मैले मन्दिरमा दर्शन गरिसकेँ। दर्शन गर्दा पनि म भारी खुसी भएको छु गाइस। ओम शिव लगानी छ होइन गाइस। सबै जिन्दगीले बाँच्नलाई पुरुक्क पुरुक भएको छ। अति होस् कार्यमा मलाई स्वागत गरिदियोस् भन्ने मेरो प्रार्थना हो। अरूभन्दा म नेपालीको शिरमा हुनेछु गाइस, ओके होइन। शिव मैले मन्दिर पनि पूजा गरिसकेर म यहाँदेखि पनि म अब फर्किन्छु र म मन्दिरबाट बाहिर पनि निक्लिसकेँ गाइस होइन। अब माथिको मन्दिरमा जानु छ। भूमिराज नेपाल देवताले सबैको रक्षा गर्नु भन्ने हो। आशा यस्तो घेरबार लगाएको छ, दर्शन गर्नु सबैले होइन। श्री भूमिराज माताले सबैको रक्षा गरून् भन्नुहोस् सबैले, सबैको इच्छा पुरा हुन्छ र इच्छा पुरा गर्नलाई हामी पूजापाठ गर्ने गर्छौँ र आफ्नो धर्मशास्त्रसँग पनि हामी जोडिएका छौँ र त्यही भएर हामीले सबैको आर्थिक र मनोवैज्ञानिक कुरा गर्नुपर्छ। हस्, धन्यवाद। त्यो माथि देखिँदैछ नि, त्यो हेर्न कस्तो छ ढुङ्गै ढुङ्गै, त्योभन्दा पनि मैले माथि जानु छ। त्यो रातो ढुङ्गा देखेको माथि मैले पुग्नु छ गाइस। मेरो लक्ष्य धेरै छ। यो तल वरिपरि खोला होइन, बिचमा हाम्रो मन्दिर रहेको छ, यसमा बाजाहरू रहेको छ, पहाडबाटी मेलो रहेको छ, गाजो काट्ने घाँस काट्ने गाइस। मैले पुरो उता टुबा पुग्नु छ। त्यो ढुङ्गाको बारेमा पनि म एक दिन छोटो भिडियो बनाउने छु, किनकि त्यो ढुङ्गाको कारण र कारण रहेको पनि छ। अरूको देशमा ढुङ्गालाई पेन्ट गर्छ भने मेरो देशमा प्रकृति चिजले आफैले बनेको छ गाइस होइन। अब हामीले पहाडमा भिडियो बनाउन चाहेका छैन, हाम्रो एक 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 गरेर भिडियो बनाउने भने अहिले नेपालको नम्बर 1 युट्युबर भनिन्थ्यो कि क्या हो। गाइस म पुगिसकेँ। मैले भनेको थिएँ नि तलदेखि माथि रातो रातो ढुङ्गा, म त्यहाँ पुगिसकेँ यार। लास्ट चाहिँ भयो। ओहो यार गाइस होइन, म पुगिसकेँ यहाँ। पुग्नु के यार ठुलो होइन नि पुग्नु त, त्यही भएर म पुगिसकेँ गाइस। म तल यहाँदेखि बाटो थियो, यहाँ म पुगिसकेँ गाइस। यी तल खोला देखिँदैछ, खोलाको माथिपट्टितिर हो होइन गाइस। म यहाँ गएको थिएँ क्या, यहाँ हो कि होइन गाइस होइन। यो पनि हाम्रो देवताको शक्ति नै हो। स्कुलमा पुगिसक्यो यार। अब हामीले धेरै त छैन, थोरै हिँड्नु छ कि उता देखिने मन्दिरमा हामीले पुग्नु छ कि गाइस होइन। यसो जानु हो त यार मलाई त। उता देखिने मन्दिरमा हामीले पुग्नु छ कि गाइस। त्यो मन्दिरमा हामीले पुग्नु छ, हामी पुग्ने आशा गरेका छौँ गाइस। अनि यो भनेको हामी यहाँबाट धेरै जानु छ गाइस। हेलो गाइस, हामी मल्ल मन्दिरमा पनि पुगिसक्यौँ र मल्ल मन्दिरको पनि पूजा गऱ्यौँ। कोही देवताको हामीले पूजा गऱ्यौँ। सबैले माया सपोर्ट गरिदिनु होला। मैले पूजा पनि गरिसकेँ गाइज होइन। अनि गाइज म हाम्रो पूजा पनि गरिसकेँ र मैले पूजा पनि गरिसकेँ। अनि भूमिराजको बाजा बजाइरहेको छु।